हजुरले के के प्रतिबद्धता लिएर जानुभएको थियो जनताहरूको घर दैलोमा, घरहरूमा, आँगनहरूमा, कि तपाईँले 300 लगभग करिब 300 को मतान्तरले जित्नु भएको छ? के के प्रतिबद्धताहरू थियो, एजेन्डाहरू हजुरको?
जय नेपाल, सलाम अलैकुम, धन्यवाद। 6 नंबर वार्ड के सारे जनता को हमारे तरफ से जीत का बधाई और धन्यवाद। जय नेपाल।
होइन, यस प्रतिबद्धता अलिकति बताइदिनु पर्यो कि
ढेउवा का इससे पहले दो बार इसका मरहूम हाजी साहब मुजर आलम जीता हुआ था, उसका भाई शमसे आलम है, बेगर ढेउवा का चुनाव जीता है, वो भी 300 मत से। जनता ने
यदि भएको छ भने त्यो खर्चहरू त्यो अब जितेपछि उठाइन्छ कि उठाइँदैन, आफै कल्पना गर्नुहोला। दर्शकबिन, हामी अहिले राजपुर नगरपालिका वडा नम्बर 6 मा आएका छौँ र हिजो भएको स्थानीय उपनिर्वाचनमा यहाँ काङ्ग्रेसबाट वडा अध्यक्ष शमसे आलम जित्नु भएको छ र हामीले थोरै आज विजय जुलुस र्यालीमा हामी थोरै कुराकानी गर्दछौँ र उहाँसँग मेयर राजिक आलम पनि हुनुहुन्छ। सर नमस्ते।
नमस्ते,
हजुरले पनि सबभन्दा पहिला तपाईँहरू जित्नु भएको छ वडा नम्बर 6बाट होइन, काङ्ग्रेस पार्टीको तर्फबाट सर्वप्रथम धेरै धेरै बधाई छ र सफल कार्यकालको शुभकामना पनि छ।
नमस्ते,
म राजपुर नगरपालिकाको नगर प्रमुख हो। उहाँ वडा नम्बर 6 को शमसे आलम मुखियाजी हुनुहुन्छ। उहाँ 281 मतान्तरले विजयी हुनुभएको छ।
हजुर, तपाईँले धेरै धेरै बधाई छ र सफल कार्यकालको शुभकामना छ।
धन्यवाद।
धन्यवाद।
अब म एउटा मात्र मेन चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, के सोध्छु भन्दाखेरि हजुरले के के प्रतिबद्धता लिएर जानुभएको थियो जनताहरूको घर दैलोमा, घरहरूमा, आँगनहरूमा, कि तपाईँले 300 लगभग करिब 300 को मतान्तरले जित्नु भएको छ? के के प्रतिबद्धताहरू थियो, एजेन्डाहरू हजुरको?
जय नेपाल, सलाम अलैकुम, धन्यवाद। 6 नंबर वार्ड के सारे जनता को हमारे तरफ से जीत का बधाई और धन्यवाद। जय नेपाल।
होइन, यस प्रतिबद्धता अलिकति बताइदिनु पर्यो कि एजेन्डा छ मतलब कैसन कैसन र के
स्वास्थ्य स्वास्थ्य पर हम लोग ध्यान करेंगे, ज़्यादा मेहनत करेंगे।
कति कतिमा मतलब अपने से प्राथमिकता है कि प्राथमिकता कति में अपने प्राथमिकता दिले बारी
हाँ, स्कूल में और हॉस्पिटल में हम लोग ज़्यादा ध्यान देंगे।
हस्पिटल हजुरले अलिकति बताइदिनु पर्यो। उहाँ
अब उहाँको यो प्राथमिकता के छ भने नेपाली यो राजपुर नगरपालिकामा हामी सम्पूर्ण कार्यपालिकाकै ध्यान भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र यो भौतिक संरचनाहरूमा छ। हामीले सुशासनमा पनि ध्यान दिएका छौँ। त्यही अनुरूप नै यो उहाँले विजय पनि भन्नुभएको छ। मैले नगरपालिका सम्हाल्दै गर्दा 2.5 वर्ष पहिला जुन हामीले सङ्कल्प लिएका थियौँ त्यही अनुसार नै हामीले काम गरिरहेका थियौँ र त्यसैको अनुरूप आज वडा नम्बर 6 मा उपनिर्वाचन हुँदै गर्दा त्यहाँका वडा नम्बर 6 का वडावासीहरूले उहाँलाई अधिकतम मत दिएर अहिले समयकै देशकै लोकप्रिय मतले उहाँ विजयी हुनुभएको छ। उहाँ लगभग 300 मतान्तरले उहाँ विजयी हुनु नै कारण के छ भने हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन नगरपालिका हामीले सञ्चालन गरिराखेका छौँ त्यसको कामकै आधारमा जनताले भोट दिएको छ। त्यसले के देखाउँछ भने हामीले स्वास्थ्य, शिक्षा, कृषि र भौतिक संरचनाहरूमा जुन हामीले विकासका लहर लिएर आएका छौँ त्यसैलाई नै जनताले अनुमोदन गरेको हामीले महसुस गरेका छौँ।
एउटा वडा अध्यक्ष जितेपछि यति मानिएको सम्मान गर्नु हुँदो रहेछ जनताहरू होइन, यो गाउँका मान्छेहरूले किन यस्तो
यो किनभने उहाँ यो राजपुर नगरपालिका मात्र नभएर यो जिल्लामै नेपाली काङ्ग्रेसको जुन लोकप्रियता छ, हाम्रो सम्पूर्ण नेपाली काङ्ग्रेसको प्रति जनताको जुन असीम माया र ममताले नै गर्दा आज यतिको जनलहर देखेको छ।
अगाडि पछाडि दुईवटा डिजेहरू बजिरहेको छ, यत्रो खर्चहरू कहाँबाट आउँछ?
यो खर्च यो केही पनि भएको होइन, जनताले स्वतस्फूर्त रूपले आफै अगाडि आएर जनताले खुसी मनाएका छन्। जनताले यसलाई पर्वको रूपमा लिइराखेको छ।
अलिकति म हजुरसँग सोध्न चाहन्छु, हजुरको कति खर्च भयो ठ्याक्कै नढाँटिकन होइन, ठ्याक्कै बताइदिनु।
कुछ भी नहीं खर्चा है, पूरा जनता किया है। मेरा कुछ नहीं खर्चा है, पूरा जनता अपना खर्च किया है।
हामीले सुन्यौँ काहीँ काहीँ माछाहरू पैसाहरू दियो, यहाँ त भएन नि,
नहीं, कहीं नहीं दिए हैं।
बिना पैसाको जित्नुभयो,
जय धन्यवाद।
पक्का हो।
पक्का हो।
अब यति खर्च हुँदो रहेछ हामीले देख्यौँ होइन, अब यहाँ अहिले डिजेहरू चलिरहेछ, त्यसमा खर्चहरू जनताले नै गरेको।
ये हमारे हाजी मुजालम हाजी साहब भाई थे, उसका डेथ होने के उसके पद पर हम खड़ा हुए, पूरा जनता हमको सपोर्ट किया, फ्री में वोट दिया है।
भनेपछि अरू ठाउँमा जनताहरूले
ल ठिक छ, छिटो गर।
हस् हस् धन्यवाद। हस् दर्शक पनि हेर्न सक्नुहुन्छ माहौल यति धेरै माहौल छ है। अब उहाँले बिना पैसाको हामीले जित्यो भनेर बताउनु भयो। अब
हमनी से पूछे ना, हमनी कहबो, हमनी से पूछे ना।
बिना पैसाको
बगैर ढेउवा का इससे पहले 2 बार इसका मरहूम हाजी साहब मुजरे आलम जीता हुआ था, उसका भाई शमसे आलम है, बगैर ढेउवा का चुनाव जीता है, वो भी 300 मत से। जनता ने चाहा विकास
नेपाली कांग्रेस कभी न झुका न झुकेगा, नेपाली कांग्रेस कभी झुका न झुकेगा। कितना विरोधी होगा फिर भी गाछी छाप रहेगा।
हेर्नुहोस् नेपाली काङ्ग्रेसको क्रेज।
कितना सारा पैसा खर्च हो जाएगा दूसरे पार्टी का, कितना सारा पैसा खत्म हो जाएगा दूसरे पार्टी का, नेपाली कांग्रेस बिना पैसा का वोट जीतता है।
हामीले सुन्यौँ अरू ठाउँमा अरू पार्टीहरूले पैसामा बाहिरबाट बोलायो,
बाहर से कितना ही बुलाएगा, कितना भी सारा नेता आएगा, लेकिन गाछी छाप दिल में रहेगा, वो दूसरा कहीं नहीं जाएगा।
सब पार्टी एक होके मात्र रुख छाप अकेला लड़ा रहा है सबके विरोध में, फिर भी 300 मत से आगे आया है। क्यों आया है? जनता उसको चाहता है, विकास में, स्वास्थ्य में, स्कूल में, सब में आगे था मुजरे आलम हाजी ऐसा है, उसका भाई को हम लोग जीता है, उससे भी बढ़िया करेगा।
विकास भी है। अभी कोई नगर पालिका में जमीन खरीदा नहीं है हॉस्पिटल का, अभी कोई नगर पालिका में जमीन खरीदाया नहीं है।
उहाँ पनिले दुई तीनटा क्यान्डिडेट नगरपालिकामा भूल दुई तीनटा क्यान्डिडेट
राजपुर जो इतना खरीद के पूरा
राजपुर नगरपालिका वार्ड नम्बर 6 कुरिया वार्ड जो जनता का विकास और साथ भी रहेगा और नेपाली कांग्रेस का जो भी कार्यकर्ता था और नेपाली कांग्रेस का जो भी जनता है और साथ में सबका दो और विकास और ढेउवा कोई कुछ नहीं था, एकदम नेपाली कांग्रेस फिर से आएगा नगरपालिका, फिर बिना ढेउवा का आएगा।
भएको बिना ठेउवा का, तर एउटा कुरा छ, बिना पैसाको
कैंडिडेट को कहना चाहता हूँ, मैं वो कैंडिडेट को कहना चाहता हूँ, सब पार्टी से लड़े लेकिन गाछी छाप से ना लड़े। मैं कह देता हूँ उस कैंडिडेट को फिर से रिपीट कर रहा हूँ, हर पार्टी से लड़े लेकिन गाछी छाप से ना लड़े, ये मेरा कहना है।
तर अहिलेको चुनावको टाइममा 3वटा निर्वाचित भएको छ। उहाँलाई चाहिँ म भन्नुहुन्छ कि उहाँलाई चाहिँ भनिदिनुहोस्, आउनुवाला बेलामा 84मा राजपुर नगरपालिकामा 6 नम्बरमा त्यसलाई नोमिनेसन भन्नको पनि ब्यालेट पर मिल्दैन।
हस् धन्यवाद धन्यवाद।
सहयोग म गर्दैछु।
हो गेल, हो गेल, हो गेल।
मेरा मोहम्मद आफ्ताब आलम को ये सब यही सब करके ऐसे रखवा के यार ना राज के रखे हुआ है, लेकिन कुछ नहीं है। जनता ने चाहा फिर अल्लाह चाहे आएगा, अल्लाह चाहे बजाएगा तो ठीक है, अल्लाह ने चाहेगा फिर आएगा।
त्यो भएपछि नेपाली काङ्ग्रेसले घुस खाउँदैन, तर पैसाले उहाँ जित्दैन। सबै पार्टीले पैसा दिने र ऊ गरेको छ। नेपाली काङ्ग्रेस भएपछि यहाँ कुनै पार्टीको पार्टी चल्दैन, चल्दैन।
खर्च यत्रो खर्च कहाँबाट आउँछ? दुईटा डिजे छ।
यहाँ खर्च भएको छैन, यहाँ जनताको व्यवहार छ, जनताले मत दिएको छ, व्यवहार दिएको छ, मत दिएको छ। हाम्रो पनि अर्को नेता थियो मोहम्मद मजरे आलम,
यहाँ प्रतिस्पर्धा गर्नुपर्ने यहाँ 3वटा क्यान्डिडेट थियो, जुनमा एमाले तेस्रो स्थान हासिल गरेको छ, माओवादीले दोस्रो स्थान र हामी नेपाली काङ्ग्रेस पहिलो स्थान।
दर्शकवृन्द, हामी अहिले राजपुर नगरपालिका वार्ड नम्बर 6 मा आएका छौँ र हिजो मात्रै स्थानीय उपनिर्वाचन अन्तर्गत यहाँ काङ्ग्रेसका उम्मेदवारले बाजी मारेको छ र यतिखेर उहाँहरूले विजय जुलुस मनाइरहनु भएको छ। तपाईँको हेर्न सक्नुहुन्छ यो राजपुर नगरपालिका यस्तो ठाउँ हो कि जहाँ तपाईँले एउटा मान्य जितेको जस्तो यहाँ माहौल अहिले तपाईँ यहाँ भिडियोमा नि हेर्न सक्नुहुन्छ। पुरै गाउँभरि त्यो विजय जुलुस गरिरहेको अवस्था छ यतिखेर, यस्तो माहौल छ। र हामी अब केही पनि भन्दैनौँ। अब उहाँहरूले यति जुन दुईवटा डिजेहरू राख्नु भएको छ होइन, त्यो खर्चहरू कहाँबाट आइरहेको छ दर्शकवृन्द, तपाईँहरू आफै आफै कल्पना गर्नुहोला। र जुन हामीले सुनेका छौँ काठमाडौँ मुम्बईबाट दिल्लीबाट प्लेन टिकट काटेर बस टिकट काटेर मतदाता बोलाएको छ होइन, आफ्नो आफ्नो मतदाताहरू कुन कुन पार्टीको हामी केही पनि खुलाउँदैनौँ। र त्यो पैसा कहाँबाट आउँछ? यदि खर्च हामीलाई जहाँसम्म हामीले अनुमान गर्दाखेरि खर्च धेरै भएको छ, यदि भएको छ भने त्यो खर्चहरू त्यो अब जितेपछि उठाइन्छ कि उठाइँदैन आफै कल्पना गर्नुहोला।
कि हामीले यत्तिकै होइन अब खर्चै गरेको छैन, केही गर्दैन, विकास गर्ला भनेर तपाईँलाई थाहा होला। राजपुर यस्तो ठाउँ हो, पहिला पहिला यस्तो ठुल्ठुलो घटनाहरू घटेको छ र बिचमा केही घटनाले गर्दा यहाँ अरू पार्टीका उम्मेदवारहरू तपाईँको आएको अवस्था छ यतिखेर। र भिडियो कस्तो लाग्छ, हामी थोरै कुराकानी पनि गऱ्यौँ, यो प्रश्नहरू पनि गऱ्यौँ, प्रतिबद्धता के के छ भनेर यो सुन्नु होला आफै होइन, कतिको पैसा खर्च गरेको छ त्यो पनि प्रश्न गऱ्यो, हामीले खर्चै गरेका छैनौँ भनेर भन्नुभयो। अब त्यो तपाईँहरूले पत्याउनुहोस्, कल्पना गर्नुहोस्, हामी केही भन्दैनौँ। हस्, धन्यवाद।